छ। यसको मैले पहिलो कुरा चाहिँ यसमा हेर्नु पर्दाखेरि मैले ऊर्जा नै देख्छु। फिजिबल नयाँ टेक्नोलोजी भएको, जसमा चाहिँ ऊर्जामा अहिले जो हामीले लगानी गरिरहेका छौँ, त्योमा हामीले चाहिँ 30, 40, 50%सम्म हामीले चाहिँ लगानीमा त्यही ऊर्जा उत्पादन गर्न सक्ने। जसरी मैले हाइड्रोको कुरा गर्नु पर्दाखेरि हाइड्रो चाहिँ हामीले 17-18 करोड पर मेगावाटदेखि लिएर 28-30 करोड पर मेगावाटहरूको उत्पादन गरिरहेको हामीले देखिरहेका भनौँ न, त्यतिमा हाम्रो चाहिँ 1 मेगावाट चाहिँ उत्पादन भइरहेको छ। तर हामीले त्यही कुरा विदेशमा हेर्नुपर्ने हो भनेपछि हामीले नेपाली करेन्सीमा जाँदाखेरि 4 करोड 5 करोडमा 1 मेगावाट चाहिँ चाइनामा उत्पादन भइरहेको रहेछ। हामीले त्यो टेक्नोलोजी ल्याएर हामीले चाहिँ ऊर्जामा हामीले लगानी गर्ने हो भनेपछि हामीले चाहिँ राम्रो गर्न सक्छौँ। र नयाँ सरकारले यो कुरालाई ध्यान दिएर फिजिबल न्यू टेक्नोलोजी र फिजिबल स्टडी गरेर यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा हामीले लगानीको कुरा गर्नु पर्दाखेरि के के क्षेत्रमा, तपाईँको क्वेसन, के के क्षेत्रमा लगानी गर्नुपर्ने, भित्र्याउनु पर्ने अथवा एफडिआई ल्याउनु पर्ने कुरामा। दोस्रो कुरामा मैले चाहिँ महँगो किसिमको कृषि उत्पादन तिर जानुपर्छ। जस्तै टिमुरहरू, अलैँचीहरू, यार्सा गुम्बाहरू, मेडिकल बेस्ड हर्ब्सहरू, जसरी अदुवा भनौँ कि महँगा फलफुलहरू, यस्ता कुराहरूमा चाहिँ नेपालले त्यसमा चाहिँ लगानी गर्नुपर्ने अथवा लगानी भित्र्याउनु पर्ने हुन्छ। जसरी अहिले हामीले चाइनामा हेर्नु पर्दाखेरि चिनले चाहिँ ठुलो ल्यान्डहरूमा पनि अहिले चाहिँ यार्सा गुम्बाहरू आफैले उत्पादन गरिरहेको छ। यस्ता कुराहरूलाई हामीले ध्यानमा राखेर हामीले चाहिँ जो नेपालको वातावरणले दिन्छ, जो नेपालको वातावरणमा मात्र हुन्छ, यस्ता कुराहरूलाई हामीले ध्यानमा दिएर हामीले चाहिँ त्यस्तो महँगो कृषि उत्पादनको वस्तुहरू हामीले उत्पादन गर्नुपर्ने हुन्छ र जसले चाहिँ विदेशीहरूले चाहेर पनि अरू ठाउँमा उत्पादन गर्न नसकुन् र नचाहँदा नचाहँदै पनि नेपालबाट लानुपर्ने अवस्था भयो भने हामीले विदेशीहरूसँग आफ्नो प्रोडक्टको भ्यालु पनि बढाउन सक्छौँ र त्यो सँगसँगै हामीले त्योसँग चाहिँ बार्गेनिङ गरेर हामीले अरू कुराहरू पनि लिन सक्छौँ र त्योलाई देखेर विदेशी लगानी स्वयं नेपालमा आउने अवस्था देखिन्छ। र यो कुरामा यो ऊर्जाको भयो, महँगो कृषि उत्पादनको कुरा भयो। त्यस्तै पर्यटनको कुरा गर्नु पर्दाखेरि टेक्नोलोजी बेस्ड, टेक्नोलोजी जोडेका पर्यटनहरू, सजिला पर्यटनका आधारहरू नेपालमा थुप्रो छ। यतातिर चाहिँ तेस्रो बुँदामा हेर्नु पर्दाखेरि पर्यटन क्षेत्रमा चाहिँ नयाँ सरकारले ध्यान दिएर नेपालको अर्थतन्त्रलाई उकास्नतिर लाग्नुपर्ने हुन्छ। चौथो कुरा हेर्नु पर्दाखेरि मैले भन्नुपर्दाखेरि डिजिटलाइजेसन। डिजिटलाइजेसन भनेको हामीले चाहिँ त्यो डिजिटलाइजेसनतिर गएर हामीले चाहिँ त्यसमा चाहिँ हामीले उत्पादन, त्यसमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ उसले बेरोजगारी हटाउँछ नेपालमा र नेपालको राम्रो युवा जनशक्ति नेपालमै बस्छ र उसले चाहिँ डिजिटलाइजेसनलाई हामीले लिने हो भनेपछि उसले चाहिँ नेपालमै काम गरेर विदेशी करेन्सी पनि भित्र्याउँछ र नेपालमा बेरोजगारीको समस्या पनि हट्छ र यसलाई ठुलो IT पार्कको रूपमा ठुला किसिमका हामीले चाहिँ त्यो प्लेटफर्महरू तयार गरेर हामीले त्यो किसिमको IT based ठुला ठुला कम्पनीहरूलाई नेपालमा ट्याक्स फ्री गरेर नै तपाईँलाई 10 वर्षको लागि हामी ट्याक्स नै लिँदैनौँ र तपाईँ नेपालमा आएर काम गरिदिनुहोस्, नेपालको मेन पावरहरू यस्तो स्किल्ड छ, IT सेक्टरमा यो लेभलमा काम गर्न सक्छ भन्ने कुराहरू छ। अब त्यही नेपाली इन्डियामा गएर, अमेरिकामा गएर राम्रो IT सेक्टरमा काम गर्न सक्ने, त्यो नेपालमा त्यही त्यसको 50% मात्रै उसले चाहिँ स्यालेरी पाउने भने नेपालमा गर्न सक्ने अवस्था हुन्छ। यो कुराहरूलाई ध्यानमा दिएर हामीले चाहिँ त्यतातिर लगानी गर्न सक्ने र त्यस्तातिर लगानी भित्र्याउनुपर्छ। ठुला ठुला IT कम्पनीजहरूलाई हामीले नेपालमा ल्याउनु पर्ने हुन्छ। पाँचौँ पोइन्टमा जानु पर्दाखेरि मिनी एन्ड माइक्रो इन्डस्ट्रिजहरू अथवा मिडियम स्केल इन्डस्ट्रिजहरूमा हामीले ध्यान दिनुपर्छ। प्रत्येक हाउस होल्डले, सबै स्किल्ड हुँदैनन्, दक्ष हुँदैनन्, सबै हाम्रो लिटरेट भएको हुँदैन, त्यो पढेर अन्य क्षेत्रमा जान नसक्नेहरूलाई हामीले के गर्नुपर्छ भने त्यसमा चाहिँ प्रत्येक हाउस होल्डले केही न केही कमाइ गर्न सक्ने, केही न केही कमाइ गर्न सकेर त्यसको जीवन स्तर उकास्न सक्ने र त्यो सँगसँगै हाम्रो चाहिँ जीवन स्तर उकास्ने किसिमको माइक्रो र स्मल स्केल इन्डस्ट्रीहरू घर घरमा लगाउनेतिर हामीले ध्यान दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि नेपालको आउँदो 5 वर्षमा हामीले राम्रो किसिमको चाहिँ सबैको जीवनस्तर उचाल्न सक्छौँ र हामीले चाहिँ यताको अर्थतन्त्रलाई उकास्न सक्ने देख्छौँ। यो सँगसँगै दुई चार कुराहरू अरू छ, जसरी हरित क्रान्तिहरू भनौँ न, हरित उद्योगहरू लगाएर र अब इन्भाइरोमेन्टसँग रिलेटेड कुराहरू छ, अन्य कुराहरूलाई पनि हामीले ध्यान दिएर हामीले गर्न सक्छौँ। र यदि यो कुराहरूलाई हामीले ध्यान दिने हो, म अहिले पनि भन्नुपर्दाखेरि ऊर्जाको कुरा भइ नै हाल्यो। ऊर्जामा हामीले कसरी कम टेक्नोलोजीहरूलाई लिएर महँगो कृषि उत्पादनका वस्तुहरूलाई उत्पादन गरेर पर्यटनमा टेक्नोलोजी र सजिला पर्यटनका आकारहरूलाई हामीले लिएर यस्तै गरेर डिजिटलाइजेसनको पार्ट, मिनी, माइक्रो र मिडियम स्केल इन्डस्ट्रीहरू नेपालमा राखेर र त्यो गरेर अन्य चाहिँ हरित उद्योगहरू भनौँ न, ग्रिनरिजहरू, यस्तो कुराहरूलाई हामीले लिएर हामीले गर्ने हो भनेपछि हामीले यो पार्टले गर्दाखेरि हामीले सजिलै नेपालको चाहिँ अर्थतन्त्र उकास्न सक्छौँ र नयाँ गभर्मेन्टलाई मैले यो सुझाव पनि दिन चाहन्छु। धन्यवाद।